नमस्ते सर म्यामहरू, सर्वप्रथम त मेरो च्यानल TSC with Savitri म्याममा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी क्वान्टम नम्बर्सको बारेमा पढ्न गइरहेका छौँ। क्वान्टम नम्बर्स, यसका प्रकारहरू अनि केही इक्जाम्पलहरू र साथै प्रब्लमहरू पनि सल्भ गरेर म हजुरहरूलाई क्वान्टम नम्बर्सको बारेमा बुझाउन गइरहेकी छु। ल त ढिला नगरिकन भिडियोलाई अगाडि बढाउँ है त। भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला हजुरहरूले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
साथीहरू, क्वान्टम नम्बर्स भन्नाले चाहिँ the numbers who describe the energy state of an electron in an atom है। एटममा भएका इलेक्ट्रोन्सको एनर्जी स्टेट्सको बारेमा डिस्क्राइब गर्ने नम्बर नै क्वान्टम नम्बर हो। यो चाहिँ बेसिक नम्बर हो हैन, जसले चाहिँ क्वान्टम फिजिक्समा चाहिँ धेरै ठुलो भूमिका खेलेको हुन्छ। यो चाहिँ बेसिक लेभलको नम्बर्सहरू हो। यो बिना चाहिँ क्वान्टम फिजिक्समा भएका अरू ठुला ठुला प्रब्लमहरू सल्भ गर्न सकिँदैन। जस्तो एबिसिडी नपढिकन कुनै पनि वर्ड्स लेख्न सकिँदैन भने जस्तो क्वान्टम नम्बर्सहरूको बारेमा जानकारी नलिकन क्वान्टम फिजिक्सको बारेमा जान्न सकिँदैन है। अनि यो क्वान्टम फिजिक्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ the study of matter and energy at the most fundamental level हो। अनि क्वान्टम फिजिक्स भनेको त बेसिक लेभलमा, क्वान्टममा बेसिक लेभलमा म्याटर र एनर्जीको बारेमा अध्ययन गर्ने शास्त्रलाई नै क्वान्टम फिजिक्स भनिन्छ के अरे। भनेपछि क्वान्टम नम्बर भनेको के रहेछ? त्यही बेसिक लेभल अथवा फन्डामेन्टल लेभलमा स्टडी गर्नको लागि म्याटर र एनर्जीको बारेमा जुन नम्बर प्रयोग गरिन्छ त्यसलाई नै क्वान्टम नम्बर भनिन्छ है। बुझ्नुभयो होला नि हैन? अब क्वान्टम नम्बर त मेनली 4 टाइप्सको हुन्छ, त्यही भएर हामी लेखौँ there are mainly 4 quantum numbers है। बेसिकल्ली कति छ? चारवटा क्वान्टम नम्बर्सहरू छन्। 1 नम्बरमा के छ? Principal quantum number. अब प्रिन्सिपल क्वान्टम नम्बर भनेको के हो त भन्दाखेरि let's go for study है। अब प्रिन्सिपल क्वान्टम नम्बर भन्नाले चाहिँ इन्टिग्रल भ्यालु जसले दिन्छ, जस्तो 1 देखि 2 3 4 5 6 डट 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 हुन्छ इन्फिनिटीसम्म जुन इन्टिग्रल भ्यालु हुन्छ जसले दिन्छ नि त्यो भ्यालु नै के हो? प्रिन्सिपल क्वान्टम नम्बर हो। यसले चाहिँ के गर्छ भन्दाखेरि एनर्जी लेभल र सेलको बारेमा चाहिँ न्युक्लियसभित्रको एनर्जी लेभल र सेलको बारेमा स्टडी गर्न मद्दत गर्छ। ल पोइन्ट वाइज लेखौँ है। That describe, मैले सर्टकटमा लेखिदिएको छु, हजुरहरूले आफ्नो ल्याङ्ग्वेज मिलाएर लेख्न पनि सक्नुहुन्छ। That describes the energy level or shell around the nucleus. न्युक्लियसको वरिपरि रहेको एनर्जी लेभल अथवा सेलको बारेमा डिस्क्राइब गर्छ प्रिन्सिपल क्वान्टम नम्बरले। अनि प्रिन्सिपल क्वान्टम नम्बरले अर्को कुरा साइज अफ अर्बिटल पनि दिन्छ। It gives size of orbitals हैन। क्वान्टम नम्बरभित्र चाहिँ सेल अर एनर्जी लेभल हुन्छ, त्यसमा चाहिँ अर्बिटल रहेका हुन्छन्, त्यो अर्बिटलको साइजको बारेमा पनि के गर्छ? डिस्क्राइब गर्छ है क्वान्टम नम्बरले। हेर्नुहोस् त, अब नम्बर अफ अर्बिटल त्यो एनर्जी लेभल अर सेलमा कति हुन्छ भनेर जान्नको लागि चाहिँ एन स्क्वायरको फर्मुला युज हुन्छ है। The number of orbital for given value of n is n square है।
गिभन भ्यालु अफ एन को लागि चाहिँ नम्बर अफ अर्बिटल कति हुन्छ भन्दाखेरि एन स्क्वायरको फर्मुला युज गरेर निकाल्न सकिन्छ है। अब इन्टिग्रल भ्यालु दिन्छ त भन्यौँ, अब इन्टिग्रल भ्यालुको बारेमा पनि लेखौँ है। It takes the integral value 1 2 3 4 dot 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 dot, but के भन्दाखेरि does not take zero value, does not take zero value or negative value है। नेगेटिभ र जिरो भ्यालु दिँदैन, तर इन्टिग्रल भ्यालुहरू चाहिँ दिन्छ, 1 भन्दा माथिका भ्यालुजहरू दिन्छ है। अब principal quantum numbers are assigned by to represent the shell, हैन? के रिप्रेजेन्ट गर्छ, के असाइन गर्छ भन्दाखेरि प्रिन्सिपल क्वान्टम नम्बरले सेल, जस्तै लाइक सेललाई रिप्रेजेन्ट गर्छ K shell, L shell, M shell, N shell dot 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 हुँदै माथि जान्छ। प्रिन्सिपल क्वान्टम नम्बरले एनर्जी लेभल अर सेलको बारेमा डिस्क्राइब गर्छ। यसले अर्बिटलको साइज पनि दिन्छ अनि नम्बर अफ अर्बिटल कति छ भन्दा एन स्क्वायरको फर्मुलाले युज गरेर निकाल्न सकिन्छ। यसले इन्टिग्रल भ्यालु दिन्छ 1 2 3 4 डट डट डट, अनि यसले जिरो र नेगेटिभ भ्यालु चाहिँ दिँदैन। अनि यो यसले चाहिँ 1 2 3 4 भन्नाले केलाई जनाउँछ भन्दाखेरि K shell, L shell, M shell, N shell dot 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 हुँदै जान्छ। ल, यति त बुझ्नुभयो होइन प्रिन्सिपल क्वान्टम नम्बरको बारेमा? म भन्दैछु है त, म फेरि भन्छु है त। इन सर्ट, सर्टकटमा के हुन्छ भन्दाखेरि यसले चाहिँ एनर्जी लेभल अर सेलको बारेमा डिस्क्राइब गर्छ हैन, एउटा पोइन्ट यो भयो है। अनि अर्को साइज अफ अर्बिटल दिन्छ, गिभ्स साइज अफ अर्बिटल। अनि अर्को it gives size of orbital. अर्को के त does not take zero or negative value. मैले सर्टकटमा भन्दैछु है, हैन। अनि त्यसपछि यति सम्झे भयो। यसले K L M N shell represent गर्छ, represents K L M N dot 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 etc shell. ल, यति हो है प्रिन्सिपल क्वान्टम नम्बरको पोइन्ट, यति सम्झिनुस्। यहाँबाट मैले देखाइदिन्छु एकचोटि फेरि। प्रिन्सिपल क्वान्टम नम्बर भनेको चाहिँ यो है। अब इक्जाम्पल दिन्छु है, कस्तो भन्दाखेरि फर के सेल, सेल रिप्रेजेन्ट गर्छ त भन्यो, तर के सेल भनेको के हो? प्रिन्सिपल क्वान्टम नम्बरलाई एनले रिप्रेजेन्ट गर्छ, एन भनेको 1 हो, 1 for K shell. For L shell n equals to 2, for M shell n equals to 3, for N shell n equals to 4 and so on. यसरी नै हुँदै जान्छ। ल, यहाँसम्म बुझ्नुभयो होइन? यति नै हो है प्रिन्सिपल क्वान्टम नम्बरको बारेमा हामीले जान्नुपर्ने यति नै हो। एन 1 छ भने के सेल हुन्छ, 2 छ भने एल सेल हुन्छ, 3 छ भने एम सेल हुन्छ र 4 छ भने एन सेल हुन्छ भनेर जनायो भने त्यो के हो? प्रिन्सिपल क्वान्टम नम्बर हो। यसलाई 1 2 3 4 डट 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 हुँदै जान्छ। यो चाहिँ यसले चाहिँ क्वान्टम नम्बरले सेलको भ्यालु दिन्छ। साथीहरू, अब हामी चाहिँ एङ्गुलर मोमेन्टम क्वान्टम नम्बरको बारेमा डिस्क्राइब गर्न गइरहेका छौँ। यसलाई चाहिँ अजिमुथल क्वान्टम नम्बर पनि भन्छ है। लेखौँ है, के भन्छ अरे? It also called azimuthal quantum number. Azimuthal quantum number पनि भनिन्छ। It describe the shape of sub energy level within main shell. Main shell भनेको कुन कुन हो? K, L, M, N dot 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 हुँदै गएको जुन सेल छ त्यो मेन सेल हो। त्यो भित्रको सब एनर्जी लेभलको बारेमा के गर्छ? एङ्गुलर मोमेन्टम क्वान्टम नम्बरले डिस्क्राइब गर्छ। Describes the shape. के दिन्छ? अहिलेको प्रिन्सिपल क्वान्टम नम्बरले साइज दिन्थ्यो, यसले चाहिँ के दिन्छ? एङ्गुलर मोमेन्टम क्वान्टम नम्बरले सेप दिन्छ। Shape of sub energy levels within main shells है। यहाँसम्म क्लियर हुनुहुन्छ नि? The name of sub energy levels or sub shell are S, P, D, F dot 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 है। त्यो सब एनर्जी लेभल अथवा सब सेलहरूको नम्बर के हो, नाम के हो? S, P, D, F हो। यसलाई लेखौँ, name of sub energy level or subshell पनि भनिन्छ R, S, P, D, F, G, H etc हुन्छ है। It takes the value 0. It takes the value 0 बाट सुरु हुन्छ है, 0 1 2 3 dot dot dot, but does not takes negative value. हैन? अघि प्रिन्सिपल क्वान्टम नम्बरले चाहिँ 0 र नेगेटिभ भ्यालु लिन्थेन, तर यो एङ्गुलर मोमेन्टम क्वान्टम नम्बर अथवा एजिमुथल क्वान्टम नम्बरले के गर्छ? 0 र इन्टिग्रल भ्यालु लिन्छ तर नेगेटिभ भ्यालु चाहिँ लिँदैन है। सो त्यसैले हामीले चाहिँ के लेख्न सक्छौँ भन्दा if principal quantum number 1 छ भने यसले के रिप्रेजेन्ट गर्छ? के सेल रिप्रेजेन्ट गर्छ, हो कि होइन? हो। भनेपछि के भयो? यस अर्बिटल भयो के। यसको सब एनर्जी लेभल के भयो? यस भयो। यस भनेको के हो? एङ्गुलर मोमेन्टम क्वान्टम नम्बर हो। प्रिन्सिपल क्वान्टम नम्बर भित्रको सब एनर्जी लेभल के हो? यस हो भनेर रिप्रेजेन्ट गर्छ। भनेपछि यल को भ्यालु कति हुन्छ? यल इक्वल्स टु 0 हुन्छ। यस भनेको त कहाँबाट सुरु छ? 0 1 2 3 4 हुँदै सुरु हुन्छ नि त, त्यही भएर यसको भ्यालु के हुन्छ? 0 हुन्छ। अब if n equals to 2 छ भने यसले के रिप्रेजेन्ट गर्यो? यल सेललाई रिप्रेजेन्ट गर्यो, हो कि होइन? अनि यल सेललाई रिप्रेजेन्ट गरेपछि यसको के भयो? यस र पी भ्यालु भयो के। बुझ्नुभएको छ नि? दुईटा n equals to 2 भनेपछि यस एउटा पी एउटा गरेर दुईटा भयो। भनेपछि यसको भ्यालु कति त नि भन्दा अर्बिटल चाहिँ दुईटा यस र पी सबसेल, तर यसको भ्यालु 0 र 1 हुन्छ के। अब हामीले चाहिँ यो n equals to 1 भनेपछि यहाँ अगाडि के लेख्नु पर्यो? माथि 1s लेख्नु पर्यो। n equals to 2 भएपछि s र p मा अगाडि के लेख्नु पर्यो? 2s 2p लेख्नु पर्यो के। यसरी बुझ्नुभएको छ नि? मैले एकदम सिम्पल तरिकाले बुझाइराखेको छु, बुझ्ने प्रयास गर्नु होला है।
अब if n equals to 3 भनेको यम सेल हो, हो कि होइन? यम सेल भनेको अब 3 छ भने चाहिँ तीनटा हुने भयो, एस पी डी गरेर तीनटा सब एनर्जी लेभल भयो। सब एनर्जीको लेभलको अगाडि 3s, 3p, 3d हुने भयो, किनभने n equals to 3 छ। भनेपछि यसको एल को भ्यालु कति हुन्छ? 0, 1, 2 हुन्छ। बुझ्नुभयो नि? 3 भनेपछि कति भयो? 0बाट 2 सम्म तीनवटा भयो है। अनि सब एनर्जी लेभलको नेम चाहिँ एसपिडी, कुन क्वान्टम नम्बरमा हो? यम सेलमा हो, त्यही भएर 3s, 3p, 3d भएको है। अब फेरि इफ यस्तै गरेर n equals to 4 छ भने एन सेल हो, हो कि होइन? एसपी चारवटा छ भने एसपी डी एफ हुन्छ, अगाडि के हुन्छ? 4s, 4p, 4d, 4f हुन्छ है। अब यसको एल को भ्यालु चारवटा हुनु पर्यो, 0, 1, 2, 3, यसरी जान्छ के जान्छ? एङ्गुलर मोमेन्टम क्वान्टम नम्बर अथवा अजिमुथल क्वान्टम नम्बर चाहिँ यसरी लेख्न सकिन्छ है हामीले, एन्ड सो अन, यसरी नै हुँदै जान्छ। यहाँसम्म बुझ्नु भएको छ नि? अब न्युमेरिकल गर्नुपर्दा, न्युमेरिकल गरेर यसलाई बुझाउनु पर्दा के गर्ने? Find the angular momentum quantum number for question, find the angular momentum quantum numbers for 3p भन्यो भने के गर्ने? अब यसको लागि के भयो? प्रिन्सिपल क्वान्टम नम्बर कति भयो यसको लागि? एन भनेको त अगाडि 3 छ, त्यही भएर प्रिन्सिपल क्वान्टम नम्बर 3 भयो। अब पी भनेपछि एङ्गुलर मोमेन्टम क्वान्टम नम्बर कति भयो? एल भनेको त पी को भ्यालु भनेको के हो? एस भनेको 0 हो, पी भनेको 1 हो, त्यही भएर एल को भ्यालु कति भयो? 1 भयो। यसरी एङ्गुलर मोमेन्टम क्वान्टम नम्बर निकाल्ने। जस्तो 3d को निकाल्नु छ भने एन भनेको 3 भयो, एल भनेको एसपिडी भनेको 0 1 2, डी भनेको कति रहेछ? एङ्गुलर मोमेन्टम क्वान्टम नम्बर चाहिँ 2 रहेछ। अब 5f निकाल्नु पर्यो भने के गर्ने? N equals to 5, L equals to SPDF भनेपछि 3 भयो। बुझ्नुभयो नि? यसरी चाहिँ हामीले न्युमेरिकल क्यालकुलेसन पनि गर्न सक्छौँ। ल हेर्नुहोस् है, मैले देखाइदिन्छु। एङ्गुलर मोमेन्टम क्वान्टम नम्बर हामीले यसरी डिस्क्राइब गरेर निकाल्न सक्छौँ। यसले चाहिँ सेप अर सब एनर्जी लेभल्सको बारेमा डिस्क्राइब गर्छ, सब सेल पनि दिन्छ, जस्तो एसपिडिएफ जिएच एसेट्रा, 0बाट सुरु हुन्छ यो चाहिँ हैन भनेर हामीले भन्यौँ। ल यहाँसम्म चाहिँ एङ्गुलर मोमेन्टम क्वान्टम नम्बरको बारेमा मैले भनेको थिएँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। अब हामी नेक्स्टमा चाहिँ म्याग्नेटिक क्वान्टम नम्बरको बारेमा पढ्छौँ है त। म्याग्नेटिक क्वान्टम नम्बरले चाहिँ टोटल नम्बर अफ अर्बिटल्स र ओरिएन्टेसन्सको बारेमा चाहिँ डिस्क्राइब गर्छ है अर्बिटलको। अनि यसले चाहिँ एमएल ले रिप्रेजेन्ट गरिन्छ, यसलाई चाहिँ सब लेभलमा यल हुन्छ। यो चाहिँ 3 dimensional region around the nucleus हुन्छ है। यसको सेपमा चाहिँ 3 डाइमेन्सनल रिजनमा रिप्रेजेन्ट गरिन्छ। यो चाहिँ माइनस यलबाट प्लस यलसम्म रेन्जेस गर्छ है, त्यहाँसम्म पुग्छ। अनि क्यालकुलेसनको फर्मुला चाहिँ 2l plus 1 हुन्छ। It determines the total number of orbitals And orientation of, orientation भनेको कहाँबाट निस्केको छ भन्ने कुरा है। जस्तै x axis, y axis, z axis कताबाट निस्केको छ अर्बिटल्स भन्ने कुरा चाहिँ रिप्रेजेन्ट गर्छ है, डिटरमाइन गर्छ। It is denoted by M of L. Magnetic quantum number लाई ML ले रिप्रेजेन्ट गरिन्छ। It is the three dimensional region around the nucleus. यो चाहिँ न्युक्लियसको वरिपरिको थ्री डाइमेन्सनल रिजन हो। It ranges from minus L lesser than or equal to magnetic quantum number plus L है। अब यो minus L to plus L भनेको के हो त भन्दाखेरि अब हामीले हेरौँ है त, एक्जाम्पल लिएर हेरौँ। When हेर्नुहोस् है, minus L to plus L भनेको चाहिँ when L equals to 0 हो, यो भनेको के हो? एस अर्बिटल हो, एस हो, L equals to 0 भनेको त। भनेपछि अब minus L to plus L भनेको चाहिँ minus 0 to plus 0 भनेको के, यो भनेको त एउटै हो, ML equals to 0 नै भयो हैन। भनेपछि कतिवटा अर्बिटल? एस 0 भनेको त एस अर्बिटल हो, भनेपछि 1 अर्बिटल हुन्छ हैन, 1 अर्बिटल हुन्छ। When L equals to 1, it represents p orbital हैन। 1 भनेको के हो? P orbital हो। अब p orbital भएपछि कति रेन्ज हुन्छ? -1 to +1 हुन्छ। Then ML को भ्यालु कति हुन्छ? -1 to +1 भनेपछि -1 0 +1 भयो। यसरी यहाँ कतिवटा अर्बिटल भयो? 1 2 3, 3 अर्बिटल्स भयो है। अब when L equals to 2, it represents as P पछि D आउँछ, भनेपछि -2 to +2 implies ML equals to -2 -1 0 +1 +2 भनेपछि कतिवटा भयो? 5 अर्बिटल्स भयो। हेर्नुहोस् है, बुझ्दै जानुहोस् है। फेरि when L equals to 3 भयो भने के हुन्छ? F orbital represent गर्छ -3 to +3 सम्म रेन्जेस हुन्छ, भनेको ML को भ्यालु -3 -2 -1 0 1 2 3 भयो। भनेपछि कतिवटा भयो? 7 अर्बिटल्स भयो, 7वटा अर्बिटल्स भयो है। यसरी सो अन हुँदै जान्छ है। अब 1 अर्बिटल्स भनेको त एउटा अर्बिटल्समा कति स्पिन हुन्छ भन्दाखेरि पोजिटिभ र नेगेटिभ गरेर दुईटा इलेक्ट्रोन रहेको हुन्छ एउटा अर्बिटलमा। भनेपछि one orbital means 2 electrons हुने भयो है। इलेक्ट्रोन कतिवटा रहन्छ भन्दा दुईटा। 3 अर्बिटल भनेपछि त एउटामा दुईटा भनेपछि तिनटामा 3 2 जा 6 भयो, भनेपछि 6 इलेक्ट्रोन्स हुने भयो, 6 इलेक्ट्रोन रहने भयो 3 अर्बिटलमा। अब 5 अर्बिटलमा 5 2 जा 10 हुने भयो, 10 इलेक्ट्रोन्सहरू रहने भयो। 7 2 जा 7 अर्बिटल्समा 14 इलेक्ट्रोन्सहरू रहने भयो। यसरी चाहिँ हामीले चाहिँ म्याग्नेटिक क्वान्टम नम्बर ML भनेको चाहिँ यो हो भनेर रिप्रेजेन्ट गर्न सक्छौँ, डिस्क्राइब गर्न सक्छौँ। हजुरहरूले बुझ्नुभएको छ कि छैन कृपया कमेन्ट गर्नुहोला। अब यसपछि हामी नेक्स्ट टपिक, यहाँसम्म बुझ्नुभएको छ भन्ने आशाका साथ नेक्स्ट टपिक स्पिन क्वान्टम नम्बरमा म जाँदैछु। स्पिन क्वान्टम नम्बर्सले चाहिँ इलेक्ट्रोनको मोसनको बारेमा डिस्क्राइब गर्छ है। अनि यसलाई चाहिँ एमएसले रिप्रेजेन्ट गरिन्छ। एमएस भनेको प्लस माइनस हाफ हुन्छ यसको value. It describes the motion of electrons within orbitals है। अर्बिटल्सको मोसनको बारेमा डिस्क्राइब गर्छ। It is denoted by MS. Spin quantum नम्बरलाई MS ले डिनोट गरिन्छ। Possible values of MS is plus minus half. एउटा प्लस हाफ, अर्को माइनस हाफ गरेर दुईटा पोसिबल भ्यालु हुन्छ। जस्तो example, if electron moves in upward direction, if electron moves in upward direction, its value is plus half. If electron moves in downward direction, its value is minus half. हैन? यसरी चाहिँ प्लस हाफ र माइनस हाफ गरेर स्पिन क्वान्टम नम्बरले आफ्नो भ्यालुलाई एडजस्ट गरेको हुन्छ है। अब समरीतिर जाउँ है। यसलाई चाहिँ समरीमा के लेख्न सकिन्छ भन्दाखेरि, जस्तो यहाँ हामीले चाहिँ नम्बर्स भन्यौँ है, नम्बर्स अनि यतापट्टि चाहिँ सिम्बोल अनि यता चाहिँ पोसिबल भ्यालुज। यस्तो भयो भने नम्बर्समा एउटामा पहिला के थियो? प्रिन्सिपल क्वान्टम नम्बर थियो। हो कि होइन? प्रिन्सिपल क्वान्टम नम्बर्समा चाहिँ सिम्बोल केले रिप्रेजेन्ट गरिन्थ्यो? एनले। अनि एनको भ्यालु कति हुन्थ्यो? 1, 2, 3, 4 डट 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 हुन्थ्यो, हो कि होइन? अब 2 मा छ एङ्गुलर मोमेन्टम क्वान्टम नम्बर, हो कि होइन? एङ्गुलर मोमेन्टम क्वान्टम नम्बरलाई स्मल एलले रिप्रेजेन्ट गरिन्छ। यो चाहिँ 0बाट सुरु हुन्छ, 0, 1, 2, 3 गर्दै कहाँसम्म जान्छ? एन माइनस 1 सम्म जान्छ। अब 3 मा छ magnetic quantum number. Magnetic quantum नम्बरलाई हामीले के गर्थ्यौँ? एम अफ यल भनेर रिप्रेजेन्ट गरेका थियौँ। यो चाहिँ माइनस एलदेखि सुरु भएर माइनस 1, 0, प्लस 1 गर्दै प्लस एलसम्म जान्छ, हो कि होइन? मैले समरी लेखाइदिएकी छु है। अब 4 मा छ स्पिन क्वान्टम नम्बर। यो क्युएन भनेको क्वान्टम नम्बरलाई मैले सर्टकटमा लेखेको है। यसलाई एमएसले रिप्रेजेन्ट गरिन्छ। यो चाहिँ आइदर प्लस हाफ हुन्छ अर माइनस हाफ हुन्छ। ल, यसरी हामीले समरी लेख्न सक्छौँ होइन। अब मैले चाहिँ एउटा इक्जाम्पल दिएर पनि बुझाउँछु, जसले गर्दा तपाईँलाई अझ क्लियर हुन चाहिँ मद्दत गर्छ है। अब इक्जाम्पल दिएर बुझाउँदाखेरि चाहिँ पहिला चाहिँ क्वेसन छ, find the four quantum numbers of 3p6 है। 3p6 को चारवटा क्वान्टम नम्बरको भ्यालु झिक्नुहोस् भन्यो भने एन यो principal quantum number, L angular momentum quantum number, अनि एमएल म्याग्नेटिक क्वान्टम नम्बर, अनि एमएस स्पिन क्वान्टम नम्बर हो। अब एन को भ्यालु कति हुन्छ? अगाडि कति छ? 3 छ भने एन इक्वल्स टु 3 भयो। यल को भ्यालु पी छ भनेपछि पी को भ्यालु कति हो? यस, यता साइडमा लेखौँ, एसपी डी एफ भनेको 0, 1, 2, 3 हो। भनेपछि पी को भ्यालु कति रहेछ? 1 रहेछ। भनेपछि यल को भ्यालु कति भयो?
1 भयो। अब एमएल निकाल्दाखेरि के हुन्छ फर्मुला? माइनस एल टु प्लस एलसम्म जान्छ भनेको माइनस 1 0 प्लस 1 सम्म जाने भयो। अब स्पिन निकाल्नु पर्दा के गर्नुपर्छ हामीले भन्दा यो पावरमा पीको पावर कति छ? 6 छ भनेपछि 6 चोटि स्पिन गर्दो रहेछ। भनेपछि एउटा स्पिन यसलाई, एउटा यसलाई, यसलाई, अर्को यसलाई, भनेपछि तिनवटा स्पिन त गइसक्यो। अब फेरि रिपिटेसन हुन्छ, किनभने एउटा अर्बिटलमा त दुईवटा इलेक्ट्रोन रहन्छ। भनेपछि यो तल गयो, यो पनि तल गयो, भनेपछि हाम्रो चाहिँ डाउनवर्डमा सिद्धियो, हो कि होइन? इन भयो भनेपछि माइनस हाफ स्पिन हुँदो रहेछ। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? यसरी हामीले स्पिनलाई रिप्रेजेन्ट गर्छौँ है। अब जस्तो अर्को पनि इक्जाम्पल दिएर म बुझाउँछु। जस्तो 3d7 है। अब यसको बारेमा एन भनेको कति हुन्छ? 3। एल भनेको कति? एमएल भनेको कति? एमएस भनेको कति? एल भनेको कति भयो? डी भनेपछि कति हुन्छ? 2 हुन्छ। भनेपछि एल भनेको 2 भयो हैन। अब एमएल भनेको त माइनस एलदेखि प्लस एलसम्म जान्छ भनेपछि माइनस 2 देखि माइनस 2 माइनस 1 है, मैले फेरि 0 लेखेको छु, अनि बल्ल 0 1 2 हुन्छ। अब एमएस को भ्यालु कसरी निकाल्ने भन्दा पावरमा कति छ? 7, भनेपछि 7वटा इलेक्ट्रोनहरू दिनु पर्यो। पहिला माथि दिउँ, सबैमा एकचोटि सर माथि जान्छ, त्यसपछि ओभरल्याप हुन्छ है। प्रत्येकलाई दिनुपर्छ यो गुण त पहिला। यो 1 2 3 4 5 भयो, यो तल 6, यो तल 7 हैन। डाउनवर्ड गयो। डाउनवर्ड भनेपछि अब के हुन्छ भन्दाखेरि एमएस को भ्यालु, एमएल को भ्यालु त माइनस एलदेखि प्लस एल भनेपछि त के भयो? एमएल को भ्यालु हेर, यहाँ चाहिँ एमएल को भ्यालु कति हुन्छ भन्दा यहाँ गएर रोकिएको हो नि त, भनेपछि यसको भ्यालु त 0 हुन्छ। त्यस्तै गरेर यसको भ्यालु, एमएल को भ्यालु कहाँ गएर रोकिएको छ इलेक्ट्रोन भन्दाखेरि माइनस 1मा, भनेपछि माइनस 1 हुन्छ भ्यालु। अब नेगेटिभ भनेपछि के भयो? नेगेटिभ हाफ स्पिन भयो। बुझ्नुभयो नि? अझै एउटा इक्जाम्पल दिन्छु है, अझै बुझ्न सजिलो हुन्छ। 2p6 हैन। अब 2p6 को भ्यालु झिक्दाखेरि n equals to 2 हैन, L equals to SP भनेको 1 भयो, ML equals to minus 1 0 plus 1 भनेपछि अब यसको भ्यालु चाहिँ हामीले चाहिँ पहिला इलेक्ट्रोन राखेर हेर्ने, अनि कहाँ गएर टुङ्गिन्छ त्यो नै एमएल को भ्यालु हुन्छ है। जस्तो 6 छ भनेपछि 1 2 3, अब तल 4 5 6 भनेपछि प्लस 1 चाहिँ एमएल को भ्यालु हो है। 6 यहाँ आएर टुङ्गियो नि त। अब एमएस को पोजिटिभ साइन छ भनेपछि प्लस हाफ चाहिँ स्पिन भयो के। यसरी हामीले अरू पनि निकाल्न सक्छौँ। साथीहरू, मेरो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला र प्लिज लाइक, सेयर र सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउन पनि मद्दत गर्नुहोला भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। धन्यवाद।